देखेको छु। अहिले हर्क साम्पाङजी पनि लागिरहनु भएको छ, उहाँ एकदम मन वचन कर्मले लाग्नुभएको छ। उहाँलाई हामीले चाहिँ राम्रो काम खुलेर प्रशंसा गर्नुपर्छ।
रोप्दै हुनुहुन्छ ह्याङ्गिङ फ्लावर है।
फ्लावर भन्ने न। हजुर, यो पछि होइन, यो फुल्दैन, लामो उयो मात्रै हो भाइ।
यो पुरा लामो भएर यो फुल्छ पनि कि कस्तो खालको हो यो दिदी?
बनाउनु भएको रहेछ।
हजुर।
अब यतापट्टि पारिपट्टि जाने विचार छ, अब पारिपट्टि हेर्नु।
ए पारी पारी पनि घुम्ने।
हजुर,
सुन्नु भएको थियो यहाँको विषयमा यो यस्तो पार्कहरू बनेको छ भनेर?
यहाँ अलिअलि सुन्नु चाहिँ सुनेको थिएँ। अनि अलिक यहाँ बुढाहरू यतै तल बस्छन् कि, अनि म यता घुम्नु जाउँ भनेर चाहिँ यता बुढाहरू लिएर आएको यहाँ।
अब यो खोला खोल्सीमा के बनेको रहेछ भन्ने त्यस्तो त भएन नि।
भएन त्यस्तो, राम्रो राम्रो बनाउनु भएको रहेछ, रमाइलो लागिरहेछ।
हजुर। जस 20 रुपियाँ टिकट काटेर छिरेको काम लाग्यो।
हजुर, काम लाग्यो। अब पारिपट्टि फेरि जानु, फेरि टिकट काट्ने भन्ने कुरो छ, अब फेरि पारि जानु पऱ्यो, हेर्नु पऱ्यो।
ए हजुर, फेरि पनि घुम्ने होइन?
हजुर।
हस्, धन्यवाद हजुर। पहिले नबन्दा कस्तो थियो, अहिले कस्तो लाग्यो त्यो?
नबन्दा भनेको अब यो पुल मात्रै थियो।
अँ
अब बने पछाडि चाहिँ यहाँनिर अब बुढापाकादेखि बच्चाहरूको लागि सबै अनि यङ जेनेरेसन सबैको लागि राम्रो बनेको छ, रमाइलो छ ठाउँ टाइम पासको लागि।
अँ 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 यहाँ आएर घुम्न ओर्न होइन, केटाकेटीलाई पनि भयो।
हजुर, घुम्न यसो शीतल खान, हजुर रमाइलो छ।
अनि यो बिचमा यो यहाँ सचेत धरानी समूहले श्रमदान गरिरहँदा तपाईँले हेर्नु भएको थियो यहाँ युवाहरूले काम गरिरहेछ श्रम?
हजुर, हेरिरहेको थिएँ मैले एकदम, जस म चाहिँ आएको थिइनँ तर मैले फलो चाहिँ गरिरहेको थिएँ, भिडियोहरू हेरिरहेको थिएँ।
हजुर।
हामीले चिनेको दाईहरू दिदीहरू धेरै हुनुहुन्छ नि त यहाँनिर सचेत समूहमा।
अँ ओहो, अनि त्यतिखेर के यो बगरमा के गरे होला, किन चाहिँ नङ्ग्रा खियाएको होला भन्ने लाग्यो नि त्यतिखेर?
हजुर, त्यस्तो किन लाग्नु, त्यस्तो भन्न मिल्दैन, सोच्नु पनि मिल्दैन।
अँ हजुर।
पक्कै केही राम्रो गरेको हो भनेर सोच्नुपर्छ नि त, हाम्रै लागि हो सबै होइन।
अँ जस पोजिटिभ नै थियो तपाईँको विचार होइन?
हजुर हजुर एकदम, हजुर
र त्यो मेहनत गरे अनुसारको आज देखियो।
एकदम राम्रो, हजुर एकदम बबालै बनाएको छ भनौँ।
हजुर, बवाल बन्यो।
दाईहरूलाई धन्यवाद दिनुपर्छ, सचेत समूहलाई, हर्क साम्पाङज्यूलाई।
अँ हजुर।
हजुर, उहाँहरूकै मेहनतले गर्दा हो नि त, जस राम्रो बनेको छ
अब आज अहिले 10औँ बुङ छ भनेपछि 9वटा बुङ, एउटा बुङमा 100 भनेपछि 9 दुनी 1800 जनाले छिरिसक्नुभयो अहिलेसम्म।
यो। जस यहाँ आज मात्रै होइन, यो चाहिँ यस्तो नि त, अब धरानवासीको लागि मात्र नभएर वरिपरि।
आज मात्रै। ए 900, 9 दुनी 18 भनेपछि 900जना, 18,000 चाहिँ उठिसक्यो।
हजुर, 18,000।
अँ
जस यो एकदम धरानको लागि राम्रो पक्ष हो, एकदम इन्टरनल टुरिज्मको लागि। अब यहाँ धराने मात्र नभएर वरिपरिको जस्तो अब के अरे तरहरा, इटहरी, पूर्वदेखि कोही पहाडदेखि जस घुम्नको लागि नाम सुने पछाडि उहाँहरूलाई जस जाउँ जाउँ लागिरहेको हुन्छ होइन, घुम्नुको लागि धेरै राम्रो बनेको छ ठाउँ।
अह अँ त्यही त, पहिले घुम्नु पर्दा तपाईँहरू कता जानुहुन्थ्यो भन्नु त धरानबाट?
पहिला त हामी जाने भनेको त तालतलैया, भेडेटार, हजुर भेडेटार, त्यस पछाडि गोकुलम, त्यस्तै त्यस्तै
कि भेडेटार होइन? आफ्नै यहाँ धरानभित्रै कतै घुम्न जाउँ भन्दा ठाउँ थिएन।
ठाउँ थिएन।
अँ
हजुर, धरानभित्र चाहिँ ठाउँ थिएन। अब त्यति बेला आउँदाखेरि ओसो थियो, यहाँनिर पुल थियो, त्यहाँ पर थुक्पा खाने ठाउँ थियो, त्यति नै थियो।
त्यति नै थियो होइन?
हजुर
ओसो पार्क भनिन्थ्यो, बिपी पार्क भनिन्थ्यो, तर त्यो पार्कै जस्तो चाहिँ थिएन।
हजुर, पार्कै जस्तो चाहिँ थिएन, तर यहाँनिर शीतल भएको कारणले चाहिँ मान्छेहरू आउँथ्यो होइन, हामी पनि आउँथ्यौँ, त्यही हो।
थिएन हो। ओहो।
अहिले चाहिँ तर यो जब गार्डन बन्यो नि, त्यस पछाडि चाहिँ धेरै धेरै राम्रो, मान्छेहरूलाई पनि यसो समय निकालेर शीतल खान होइन, वाकको लागि धेरै राम्रो बनेको छ।
अह धेरै धेरै धन्यवाद। तपाईँको नाम पनि भनिदिनुहोस् न।
धन्यवाद। मेरो नाम चाहिँ रिता लिम्बू।
Thank you. जी नमस्कार, बोजू पनि हुनुहुन्छ, नमस्ते।
नमस्ते।
आज पार्क घुम्न आउनुभयो?
हजुर।
ओहो, आफैलाई घुम्न मन लाग्यो कि है?
आफैलाई
सुन्नु भएको थियो यो पार्क बनेको छ?
सुन्यो र हेर्नु जाउँ न भन्ने भयो।
हजुर।
अनि घुमेर आएको, फर्किँदै गरेको नानी।
अँ कस्तो लाग्यो त यो घुम्दा?
होइन, राम्रो लाग्यो, राम्रो रहेछ, एकदम खुसी लाग्यो नानी।
हजुर। के के देख्नुभयो त पार्कमा?
खै हो यस्तो देखियो भनेर नाम काट्नै सकिएन, देख्नु चाहिँ हरेकै देखियो नानी।
ए हजुर।
अब साह्रै रमाइलो भयो, साँच्चै रमाइलो भयो है।
अह है। अह त्यहाँ यसो ढाकर बोकेको पनि देख्नुभयो होला, त्यो उहिले आफैले बोके जस्तो लागेन?
देख्यौँ।
त्यो सम्झना आयो नानी।
नानीसँग ठाक्रे बोकेको पनि देखेँ, नानी
हजुर।
बच्चा पनि भिरेको रहेछ
बोकेको, खुर्पा पनि भिरेको रहेछ,
अह
बिचराले, खुर्पा पनि भिरेको रहेछ, थैलो पनि भिरेको रहेछ।
थैली पनि।
हजुर।
एउटा सुख जस्तो पनि लाग्यो, एउटा दुःख जस्तो पनि लाग्यो नानी।
अह
यो त्यो देख्दाखेरि
त्यो देख्दाखेरि पहिले पहिलेको झझल्को आएन आमाहरूलाई?
पहिलेको झलझलको आयो नानी। अनि त दुःख जस्तो पनि सुख जस्तो पनि लाग्यो क्या।
हजुर।
है, त्यस्तो यहाँहरूले पनि पहिले बोक्नु भएको थियो?
हामीले बोकेको त्यस्तै माथि कहाँ पहाड है, हामी पहाडे हौँ।
हजुर।
हो हो।
यो धरानमा झर्दा त्यस्तै बोकेको हामी।
यही बाटो हिँड्नुभयो साँगुरी?
होइन
अनि यो बाटो त होइन ल हौ, विजयपुर।
हजुर। ए तपाईँहरूको चाहिँ कता पहाड?
धनकुटा।
हाम्रो त माथि धनकुटा।
धनकुटा चौबिसेतिर हो कि क्या? ए तपाईँहरूको बाटो अर्को थियो यता।
चौबिसे हामी। यो बाटो त होइन।
तर यसरी नै ढाकर बोक्नु पर्थ्यो है
यसरी नै।
तकमाङ पो अझै यता यस्तो तकमाङ
तकमा पनि।
तकमाङ पनि लाइन्थ्यो।
यस्तो गरेर
हजुर।
यहाँ कहाँ खकन पनि पो लाउँथ्यो छोराहरूले त।
अह।
ढाक्रेमा यस्तोमा
ढाकारमा खक्कन।
ढाकरमा।
ओ।
यता नम्रो नम्रो या थाप्रो नम्रो भिन्ने यता
तर छोरी मान्छेले चाहिँ टोकमाङ र ऊ थुन्चेमा बोकियो।
हजुर।
यस्तो गरेर टेकिन्थ्यो क्या, यस्तो गरेर यस्तो गरेर
हजुर।
ओ
टेक्नुभयो तपाईँहरूले पनि?
मान्छे
टेक्यौँ।
हजुर।
ओहो।
यो ढाक्रेमा त यस्तो फेनेले हुँदैन, यस्तो हुनुपर्छ, यस्तो यस्तो त्यो ढाक्रेको मुनि यस्तो छ कि छ्याप्पै लायो,
तकमा कि के राख्ने? अँ।
यसरी घ्याप्प हुनुपर्ने।
छ्याप्पै छ्याप्पै लायो,
ए।
अह।
नचिप्लिने नि। एकछिन
साह्रै रमाइलो लाग्यो है
हजुर।
आरामले भारी छडेर
नानी, हेरेर आइयो
हजुर।
खिच्यो, यस्ता उता गऱ्यो, अनि अलिक सुविधा भएपछि टाउकोमा नम्रो लाग्यो, अनि तकमाङ टेक्दै हिँडेँ।
फर्कियो अब भने।
हजुर।
आज भनेपछि त्यसले तपाईँलाई झझल्को दिहाल्यो।
हजुर।
ओहो।
अनि
ए
जे होस् चित्त बुझ्यो यहाँ
चित्त
चित्त बुझ्यो,
आउँदाखेरि।
बुझ्यो नानी,
चित्त बुझ्यो
अँ।
चित्त बुझ्यो।
नानी, चित्त बुझ्यो, साह्रै चित्त बुझ्यो।
साह्रै राम्रो लाग्यो, चित्त बुझ्यो। तर नानीहरूले सोध्नुभयो यहाँ के के थियो भन्नुभयो, के छ के छ यो चाहिँ भन्नु सकिएन।
हेरियो
हेरियो मात्रै हो।
सबै धेरै कुरा हेर्नुभयो, राम्रो लाग्यो होइन?
राम्रो लाग्यो, तर फल्ना चिज फल्ना चिज भनेर बुझ्न सकिएन।
बुझ्न सकिएन किनभने धेरै चिज छ नि त यहाँनिर। अब अझै उता पारी पनि घुम्नुहुन्छ कि फर्किनुहुन्छ?
होइन, पारी सोध्ने घुमेको नानी।
ए
सबै घुमे सबै
भनेपछि तपाईँहरूलाई त टिकट पनि फ्री भयो होला।
हामीले भयो बुढाबुढी भन्ने
हामी दुईजनालाई चाहिँ अनि अरूलाई चाहिँ टिकट लगायो
लाग्यो।
तपाईँहरूलाई चाहिँ टिकट फ्री।
ना। फेरि फेरि हो।
ओहो है।
त्यसको लागि धन्यवाद।
त्यसको लागि धन्यवाद नानीहरूलाई एकदम।
हामीलाई भन्दा पनि अब हर्क साम्पाङज्यूलाई यहाँ अनि नगरपालिकालाई होइन यो बनाइदिनेहरूलाई दिनु पर्यो।
सबैजनाले धन्यवाद है नानी।
हजुर।
यस्तो राम्रो पार्क बनाइदिनु भएको छ होइन, तपाईँहरू आउँदाखेरि यसो के अरे हेर्नका लागि होइन।
हो त।
पहिले त यस्तो थिएन यो ठाउँहरू होइन।
थिएन थिएन नानी, यो यस्तै वन मात्रै देखिएको
थियो, अब थियो थिएन, आइएकै थिएन,
हजुर।
थियो।
हजुर।
म त यहाँ त यस्तो भएको छ होला पनि चिताएको थिइनँ।
अँ।
यसै पालि मात्रै पो छ छ छ भन्दै थियो, आइपुगेको यसै पालि।
अनि कसले ल्याउनु भयो त यहाँ तपाईँहरूलाई?
ऊ छोराछोरीहरू धरानमा छ।
हजुर। ए
ए छोराछोरीहरूले आज जाउँ भन्नुभयो?
अनि छोरी एउटै यही हो, मेरो छोरी
ए छोरी उहाँ हुनुहुँदो रहेछ।
एकजना
ओहो।
यही हो।
नमस्ते नमस्ते।
नमस्ते सर,
अँ।
ए
नमस्ते।
उहाँहरू धरानमै बस्नुहुन्छ कि उता चौबिसेतिरै?
बाबा मम्मी चाहिँ अहिले लेटाङमा हुनुहुन्छ।
ए
अनि यहाँ बाबा मम्मीहरू आउनु भएको थियो अस्तिदेखि, जाने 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 हर्क साम्पाङको पार्क चाहिँ कहाँ छ भन्दै हुनुहुन्थ्यो।
ए हजुर।
उहाँहरूलाई चाहिँ नि मेयर भनेर थाहा रहेन रहेछ। अनि मेयर साहब हुन्छ अहिले चाहिँ हाम्रो धरानको भने, अनि ल जाउँ न त भनेर अस्तिको हप्तै जाने ल्याउने भनेर कुरा भइरहेको थियो।
अँ। अँ।
फेरि म नभ्याएर व्यस्त भएर
हजुर। ए
हामी आफै आउनु नजानिने।
अनि ल्याउन पाएको थिएन।
हजुर।
ए
कहाँ जाने छ भने
आज चाहिँ नि आमा बाउलाई लिएको एकदम खुसी मान्नुभयो। हामी 3 बजे नै आएको, यहाँ माथि माथि सबै हेऱ्यौँ।
हजुर। ए 2 घन्टा भइसक्यो घुम्नुभएको?
थुप्रै। अनि यो आउने कि नआउने, होइन जाउँ, बाबुको खुट्टा पनि प्रब्लम छ नि त अलिकति, अनि नजाने भनेर भनेको, फेरि होइन जाउँ हेरेरै जानुपर्छ भनेर छिर्दाखेरि फेरि उहाँहरूले पनि फेरि बाबा मम्मीलाई चाहिँ फ्री गरिदिनु भयो।
हजुर। ओहो।
उहाँ यहाँको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले ज्येष्ठ नागरिकहरूलाई सम्मान पनि गर्नुभएको छ, खुसी लागेको छ।
अँ। हजुर। अँ।
र यति राम्रो हाम्रो सबैजना लागि परेर हामीले पनि हाम्रो लायन्स क्लबबाट पनि थुप्रैचोटि हामी यहाँ श्रमदानको लागि पनि आएको
ओ।
ए
थियौँ। अहिले चाहिँ मेरो कार्यकालमा चाहिँ हामी थुप्रैचोटि आएको, 6 महिना जस्तो चाहिँ नै हामी सरसँग थियौँ।
ओहो।
त्यो पछि मेरो कार्यकाल सकेपछि चाहिँ नै अलिकति हामी ग्याप हुँदै गएको छौँ।
ओहो एकदमै।
तैपनि अब आउँछौँ। यति राम्रो बनाउन भएको छ धरानलाई त अब के भन्नु।
धेरै राम्रो भएको छ नि पर्यटनमा होइन त यसरी हेर्नु।
एकदमै एकदमै एकदमै।
भनेपछि आमा हजुरहरूलाई हर्क साम्पाङले बनाएको पार्क घुम्न जाउँ भनेर उता लेटाङमा हुँदादेखि नै थियो मनमा?
अनि भनेको त सुन्यो नि त नानी, तर देखि चाहिँ सकेको थियौँ होइन।
हजुर। ए अह।
आज त फोटो देख्यो अर्का साम्पाङको, मान्छे त नदेखेको है,
छ अरे।
अह।
फोटो चाहिँ देख्यो।
अनि हर्क साम्पाङले त्यहाँनिर राम्रो राम्रो
फोटो देखाएँ मैले।
ए हजुर।
बनाएको छ अरे भनेर त सुनियो।
अह।
अनि त ल है छोरीकोमा जाउँ अनि त्यहाँदेखि जानुपर्छ भन्ने चाहिँ विचारेर आएको। नभन्दै छोरीले योभन्दा एक दुई दिन अगाडि चाहिँ भ्याएन, अनि आज चाहिँ भ्याएर छोरीसँग आएको नि नानी।
हजुर। ओहो। यो घुम्नकै लागि होइन त?
घुम्नुकै लागि।
आमै।
यो उमेरमा पनि घुम्न मन लाग्यो यहाँ पार्क।
लाग्यो नि नानी, अब हर्क साम्पाङ भनेको भनेपछि अब बा मान्छे नदेखे फोटो देखिन्छ कि
आमै अनि लाग्यो नि हौ नानी। यो हाम्रो किराँतले बनाएको होइन, अनि हाम्रो
हो
उसले बनाएको हेरौँ यो
किराँतले बनाएको हामीले रमाइलो लाग्दैन त नानी।
हो नि।
जीवन हुन्छ, यो जीवन सकिएपछि सकियो।
हो, सक्यो। जीवन हुन्जेल त हामीले घुम्नुपर्छ, सकिन्जेल त हिँड्नुपर्छ नि त होइन। ओहो, ल धेरै धेरै धन्यवाद।
ल हुन्छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। हस्।
ल आमाहरू यहाँ घुमेर फर्किसक्नु भएको छ र उहाँलाई चाहिँ छोरीले ल्याउनु भएको छ यहाँ। ल धन्यवाद है यहाँहरूलाई, ल धन्यवाद।
बाघे माने।
र यसरी अहिले चाहिँ हाम्रो यहाँबाट आमा बुवाहरूले यो एसटिएस रक गार्डन घुमेर गइसक्नु भएको छ र उहाँहरूले भनिसक्नु भएको छ एउटा आमा बुवाहरूलाई पनि कति उत्साहित हुन्छ होइन, एउटा देशमा केही परिवर्तन भइरहेको छ भने उहाँहरूलाई पनि लाग्छ कि साथ सपोर्ट परिवर्तन सानोदेखि लिएर ठुलोले सबैले खोजिरहेको हुनेछ। सो त्यसले गर्दाखेरि कति धेरै माछाहरू छन् हो, आमामामामामामा, ए घुमेको घुमेको छ यिनीहरू।
यहाँका 5-7वटा घरलाई हटाएर उनीहरूलाई खुसी बनाएर पारिपट्टि खाजा घर बनाइदिएर त्यसको आम्दानीले यही ठाउँको विकास पनि भयो र उनीहरूले आफ्नो व्यापार व्यवसाय पनि गर्न पाए, पानीको मुहानको सुरक्षा पनि भयो।
अह। हजुर।
यो धेरै कुराहरू चाहिँ अहिले राम्रो भएको मैले महसुस गरेको छु।
एकदमै दाजु, एकदमै। र अब अहिले यो तपाईँ हामी जहाँ उभिएर कुरा गरिरहेछौँ होइन, यो रक गार्डनमा अघिसम्ममा 9वटा बुङ भनेको 900वटा टिकट बिक्री पनि भइसक्यो भनेपछि 9 दुनी 18,000 चाहिँ अहिले दसौँमा फेरि रनिङ छ भनेपछि एक दिनमा आज यत्रो हेर्नु न आम्दानी पनि भइरहेछ नि त यो होइन, आम्दानीको स्रोत पनि बन्यो फेरि।
हजुर, यसले गर्दा यहाँ केही युवाहरूले रोजगारीको अवसर पनि पाए।
हजुर। ओहो।
मान्छेहरू चाहिँ अब कहाँ जानु कहाँ जानु भनेर चाहिँ विचलित भएको मनलाई पनि शान्त बनाउनलाई यो असाध्यै सुन्दर ठाउँमा आउन पाएका छन्।
ओहो। ओहो। हो।
यो आफैमा सुन्दर ठाउँ हो र यसलाई चाहिँ अब सबै मानिसहरूले अब यहाँ त युकेबाट पनि सहयोग गरिरहेको छ, हङकङबाट पनि गरिरहेको छ, यहीँका नागरिकहरूले पनि सकेसम्म सहयोग गरेर निर्माण गरेको यहाँ यो लगानी भनेको चाहिँ मानिसहरूले स्वस्फूर्तबाट चाहिँ पैसा उठाएर निर्माण गरिएको भएको हुनाले यो एउटा उदाहरणीय ठाउँ पनि हो।
हजुर। हजुर। ओहो। ओहो। एकदमै, एकदमै। ओहो। ओहो, एकदमै। यता हाम्रो दाजु हजुर पनि केही भन्न मन लाग्यो यो रक गार्डन आज घुम्दै गर्दा?
नमस्कार नमस्कार, म रामधुनी झुम्काबाट चाहिँ आएको हो।
ओहो।
म अहिले चाहिँ यो धरान चाहिँ एकदम पर्यटकीय क्षेत्र भएको र धेरै मान्छेहरू चाहिँ घुम्न आउने ठाउँ भएको र म पनि घुम्न आउँदाखेरि अत्याधिक नै मन पर्यो र म त्यसैले रामधुनीबाट म यो धरान 13 जानकी चोकमा चाहिँ घरै बनाएर म यहाँ आएको छु।
ए हजुर। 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 ए हे।
यहाँको युवाहरू, यहाँको जो मानिसहरू हुनुहुन्छ तपाईँ यति अत्याधिक हुनुहुन्छ, यति विकास प्रेमी देखिएको छु कि मलाई यो उहाँहरूको यो लोभले म त्यो ठाउँ छोडेर यहाँ आएँ।
हजुर।
यो एकदम नेचुरल कुराहरू छ, सबै कुराहरू छ, सबै मान्छेहरूले एकचोटि अथवा धेरै सकिन्छ धेरैचोटि आएर यो नेचुरल ठाउँको चाहिँ अवलोकन भ्रमण गर्ने, आनन्द लिने, इन्जोय लिने।
हजुर। हजुर।
हाम्रो जस्तो यस्तो पर्यटकीय क्षेत्रमा यो वरिपरि चाहिँ तपाईँ जङ्गलले घेरेको कति सुन्दर यो प्रकृतिले भगवान्ले बनाइदिएको कुराहरू भएको हुनाले यहाँ चाहिँ यो आउनु पर्छ।
हजुर।
सब हामी पनि आएका छौँ, तपाईँहरू पनि जो गरिरहनु भएको छ यसलाई चाहिँ एकदम राम्रो किसिमले विकासलाई चाहिँ अगाडि लिएर जानु पर्यो होइन, काम गरौँ भन्ने जुन एउटा कन्सेप्ट छ, एउटा गलत किसिमको हाम्रो चाहिँ विचारहरू चाहिँ विकसित भइराखेको, त्यसलाई चाहिँ हामीले चाहिँ नष्ट गरेर राम्रो काम गर्ने मान्छेलाई चाहिँ प्रोत्साहित गरेर उहाँको राम्रो कामको प्रशंसा गरेर जानुपर्छ।
हजुर।
म त हर्कजीले यो गरेको कुरोमा त म लाखौँ लाख करोडौँ करोडौँ उहाँलाई शुभकामना दिन्छु है। र यस्ता कुराहरू चाहिँ उहाँले गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँको एउटा चाहिँ दिमागमा चाहिँ आइरहोस् र गर्नुहोस्, हामी पनि सहयोग गर्न तयार छौँ।
एकदमै खुसी लाग्यो दाजु, धेरै धेरै धन्यवाद। हस् हस्।
धन्यवाद, धन्यवाद सर समय दिनुभएकोमा। अनि मान्छेहरूलाई प्रचार प्रसारको पनि र बाहिर के कुराहरू भइराखेका छन् त्यहाँको के कुरा यहाँ ल्याएर चाहिँ हामीले चाहिँ गर्न सकिन्छ त्यो कुरामा तपाईँहरू जस्तो विज्ञ मान्छेहरू गएर भ्रमण गरेर हेरेर त्यहाँका कुराहरू इम्पोर्ट गरेर यस ठाउँको विकास चाहिँ गर्न सक्यौँ भने यहाँ लाखौँ मान्छेले रोजगारी पाउँछौँ र हामी आफै एउटा चाहिँ विदेशबाट पनि तपाईँको पर्यटकीय मान्छेहरू चाहिँ घुम्न हेर्न आउँछन् अनि त्यसले गर्दा हाम्रो विकास हुन्छ।
हजुर। हजुर
अब धेरै कुराहरू त के भनौँ, सरहरूले चाहिँ जुन समय दिनुभयो।
हजुर, एकदम। तपाईँले एउटा गजबको कुरा गर्नुभयो, धरान आउन मन लाग्ने जुन कारण बताउनु भयो नि होइन, यो धरान विकासप्रति यहाँको चाहना, यहाँको लगाव।
हजुर, यहाँको मानिसहरूकोमा चाहिँ अत्याधिक तपाईँको चाहिँ एउटा केही गरौँ भन्ने भावना चाहिँ ओतप्रोत भएको चाहिँ मैले पाएँ।
हजुर।
हरेक मान्छेहरूमा चाहिँ तपाईँको विकास गरौँ, कति कसरी गर्न सकिन्छ, यो ठाउँलाई कसरी उँभो लगाउन सकिन्छ, यो के गर्दा चाहिँ हुन्छ भन्ने कुरो चाहिँ अत्याधिक सबै बालदेखि वृद्धसम्ममा चाहिँ त्यो एक किसिमको चाहिँ ओतप्रोत मैले भएको देखेँ र एकदम त्यस्तो चाहिँ देखेको हुँदा मलाई पनि त्यो मोह लाग्यो।
अह। वृद्धसम्म। ओहो। हजुर
अनि म त्यसैले चाहिँ त्यो झुम्का बजारबाट छोडेर झुम्का बजारबाट चाहिँ म यहाँ सिफ्ट भइराखेको छु।
हजुर। अह। ओहो। सिफ्ट हुनुभएको कति भयो हजुर?
भर्खर म त यो फागुनबाट हो, फागुनबाट हो।
फागुनमा है। ओहो। धरानको बारे त पहिलेदेखि नै जनसहभागिताको नमुना सहर भनेर पहिले पनि भनिन्थ्यो, अहिले त झन् होइन आफ्नो श्रमदान पनि गरिदिने, पैसा पनि दिने होइन, त्यो खालको ट्रेन्ड अहिले फेरि विकास भयो क्या, त्यो नयाँ पुनर्जागरण भन्छ नि फेरि।
हजुर, हो। होइन, बिचमा एउटा कुरा के धरानलाई चाहिँ बाहिरको मान्छेहरूले जस्तो इटहरी धरान यिनीहरू बाहिरको चाहिँ नजिकको नगरपालिकाहरूले चाहिँ अलिक बदनाम गरेर धरान त्यस्तो होइन भनेर चाहिँ एउटा बदनाम गर्न खोजिएको थियो, तर यो त्यो कुरो होइन। धरान चाहिँ धरानै हो, त्यसै यो पर्यटकीय क्षेत्र हो, यो अहिले बनेको धरान होइन।
अह। हजुर।
त्यो बेलामा 15 सालमै हो क्या यो नगरपालिका भएको हो होइन।
हजुर।
यहाँ विज्ञ विज्ञ मान्छेहरू, दक्ष दक्ष मान्छेहरू हुनुहुन्छ र यो यसको चाहिँ विकास गरेर यो नेपालको एउटा पूर्वाञ्चलकै चाहिँ एउटा केन्द्रबिन्दु बनाउनलाई चाहिँ आतुर भएको चाहिँ मैले देखेको छु।
अह अह।
अहिले हर्क साम्पाङजी पनि लागिरहनु भएको छ, उहाँ एकदम मन वचन कर्मले लाग्नुभएको छ। उहाँलाई हामीले चाहिँ राम्रो काम खुलेर प्रशंसा गर्नुपर्छ। यो के भने यो हामीलाई चाहिँ बहुदल आइसकेपछि एउटा मेरो।
अहिले चाहिँ म यो हाम्रो श्रम संस्कृति पार्कमा आउने फ्लावर ब्रिजमा छु साथीहरू, र फ्लावर ब्रिजमा चाहिँ अहिले हाम्रो दिदीहरू यहाँ फुल रोप्दै हुनुहुन्छ। धमाधम यहाँको गमलामा फुल रोपिराख्नु भएको छ अहिले। के गर्नुभएको दिदीहरू तपाईँहरू?
हामीले हेर्नु न सबै गमलाभरि यो झारहरू पलाएछ। अनि
एकछिन है दिदी, एकछिन अड्किएन।
यो गमलामा धेरै झार पलायो, त्यो झार पलाएपछि फुल पनि कति मर्यो त्यो हजुर।
ए यो गमलातिर?
अनि फुल मरेको हुनाले चाहिँ अब अर्को फुल लगाइदिउँ भनेर अलिक राम्रो देखिन्छ भनेर चाहिँ यसरी सफा गरिरहेको छौँ भाइ।
हजुर। ए भनेपछि यहाँ यो मरेको ठाउँमा तपाईँले थप्दै पनि हुनुहुन्छ हो?
हजुर थप्दैछौँ भाइ, यताबाट चाहिँ थप्दै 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 आउँदैछ।
एहे, यो सबै यो पारीकोहरूलाई पनि यो अलिकति धेरै भएको थियो यहाँ नरोपेको होइन?
हजुर हजुर।
यहाँ चाहिँ कस्तो कस्तो खालको रोप्दै हुनुहुन्छ यहाँहरूले?
यहाँ त हामीले ह्याङ्गिङ हो, ह्याङ्गिङ प्लान्ट।
ह्याङ्गिङ प्लान्ट रोप्दै हो?
हजुर ह्याङ्गिङ प्लान्ट चाहिँ लगाउँछौँ हामीले।
अच्छा, ल यहाँ चाहिँ अहिले ह्याङ्गिङ प्लान्ट रोप्दै हुनुहुन्छ हाम्रो दिदीहरूले।
हजुर हजुर।
के छ आजै रोप्नुहुन्छ कि यसको यो यहाँ भएको अलिअलि जिउँदो छ कि के छ दिदी अहिले?
यो एउटा जिउँदो रहेछ अनि यो पनि पलाउँदो रहेछ। यो जिउँदो भएकोलाई छोडिदिएको छौँ अनि मरेकोहरूलाई चाहिँ निकालेर अनि गोडमेल गरेर अर्को यसरी ह्याङ्गिङ प्लान्ट यसरी लगाइरहेको छौँ भाइ।
हजुर। ए यो पनि सबै ह्याङ्गिङ हो?
यो पनि ह्याङ्गिङ नै हो होइन? हजुर अनि त पनि ह्याङ्गिङ नै लगाइरहेको छौँ।
ए यसमा पनि कलरफुल कलर होला नि त, कस्तो कस्तो खालको कलरहरू?
कलर भन्दा नि यसको चाहिँ यो प्लान्ट चाहिँ र फाल्टा फाल्टा डिफ्रेन्सवाला छ। अब यो खालको छ होइन, यो पत्ता यो खालको छ, अर्को
हजुर हजुर। ए भनेपछि यो ह्याङ्गिङ त झुन्डिने खालको भयो, यो खालको छ नि, यो माथि यस्तो माथि छरिने त्यो खालको त होइन नि यो त होइन?
त्यो खालको त होइन होइन, यो मुनि चाहिँ झरिने खालको झर्ने हजुर लहरा जस्तो हो।
यो चाहिँ मुनि झर्ने खालको लहरा जस्तो ह्याङ्गिङ भन्दो रहेछ होइन?
हजुर
यसरी अहिले चाहिँ यहाँ हाम्रो दिदीहरूले फुल रोप्दै हुनुहुन्छ। हाम्रो यो झार पनि उखाल्दै हो तपाईँहरू?
हजुर हजुर भाइ, यो झार नउखाल्दा हुँदैन नि।
ए ल, ओहो, हल्लिँदैन, त्यस्तो हुँदैन होला।
हलोस्
त्यो झार त अनि उखाल्नै नसकिने रहेछ त दिदी।
हो नि, धेरै साह्रै तर हामी उखालेर छाड्छौँ नि, छाड्छौँ हजुर यसरी यस्तो गर्छौँ हामी कि बिरुवा उखाल्दा उखाल्दा है, बोटमा फाँड्दा फाँड्दा हामी एकदम पास भएको मान्छे एकदम।
उखालेर छाड्नुहुन्छ है? ओहो ल, आहा, पास भइसक्नु भएको छ।
त्यसले गर्दा उखालेर छाडिहाल्यौँ।
ल ठिक छ। यो मरेकोहरूलाई चाहिँ काटेर फाल्नुपर्ने हो?
हजुर हजुर।
ए ल, अहिले चाहिँ यहाँ यसरी यो फ्लावर ब्रिजमा चाहिँ ह्याङ्गिङ रोप। ल यहाँ हाम्रो दिदी चाहिँ रोप्दै हुनुहुन्छ। तपाईँले चाहिँ के रोप्दै हुनुहुन्छ अहिले?
हजुर, मैले पनि सेम भाइ, यो ह्याङ्गिङ फुलै हो।
ए यो गमलामा चाहिँ विशेष गरी यो चाहिँ अलिक राम्रोको लागि पनि देखिने रहेछ नि त यो, होइन?
राम्रोको लागि पनि यो पहिलाको फुल चाहिँ बगनबेली रोप्नु भएको रहेछ कि, त्यो चाहिँ बिचरा अब सबै मऱ्यो नि त होइन।
हजुर हजुर। अह अह, यो भाँडो अलिक सानो भएर पनि हो कि भनेको नि?
अनि अब सुक्खा छ यो गमला। त्यो होइन, यो भाँडा सानो भएर पनि होला, फेरि सुक्खा महिनामा पानी पनि नपाएर पनि हुनसक्छ यो चाहिँ।
ए ए ए ए ए हो हो हो,
त्यो पनि अब पानी बार बार लगाइराखेको भने त यो सानो गमलामा पनि मर्ने थिएन होला जहाँसम्म लाग्छ।
हजुर हजुर। यो बिरुवा चाहिँ यहाँहरूले कहाँबाट ल्याउनुहुन्छ यो?
यो अहिले पुनम कला दिदीले ल्याउनु भएको यो बिरुवा चाहिँ, अनि त्यही भएर यसो अब छुट्टी भएर घर फर्किने क्रममा चाहिँ हामीले चाहिँ
ए अँ, त्यही त, तपाईँहरू चिटिक्क पर्नु भएको छ, घर फर्किने बेला पनि अझै जानु मन लाग्नु भएको छैन तपाईँहरू, होइन?
हजुर यहाँनिर यो चाहिँ अब यसो जागिहाल्यो भने पछिलाई राम्रो पनि हुन्छ नि त, त्यही भएर भाइ हामी चाहिँ यतातिर लागेको एकछिन है।
अँ ए एकछिन भए पनि यसलाई सौन्दर्य बनाउनु पर्यो बाटोलाई, होइन?
हजुर हजुर, बाँच्यो भने त राम्रो हुन्छ नि त पछि यो त क्या मजाले यो फुल त नि जाग्यो भने राम्रो हुन्छ, पछि राम्रो देखिन्छ।
ओ हो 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 हो, आहा, राम्रो देखिन्छ नि त यो त, होइन?
हजुर, त्यही भएर पनि अब मेहनत गर्दैछौँ, के हुन्छ।
ल, मेहनत गर्दै हुनुहुन्छ तपाईँहरू। अहिले चाहिँ तपाईँहरूको माथि कहाँ के हुँदैछ दिदी, अलिकति भनिदिनुहोस् न।
हजुर, हाम्रो अहिले भाइ हाम्रो बिरुवा गोडाइमा छौँ हामी होइन, बिरुवा गोड्दैछौँ अहिले।
हजुर।
यो हामी के भन्छ घमाइलो क्षेत्रमा छौँ।
ए घमाइलो क्षेत्र।
हजुर, घमाइलो क्षेत्रमा पहिला खर्दु यता के भन्छ यता यो बेसारबारी, अनि त्यहाँबाट खर्दु अनि धौलागिरी माथि होइन, त्यहाँबाट हामी माथि यो कञ्चनजङ्घा क्षेत्र, त्यस्तो हुँदै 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 हामी अहिले यता घमाइलो क्षेत्र यहाँ माथि त्यता छौँ भाइ।
हजुर हजुर। अह, घमाइलो क्षेत्र भनेको यो माथि। अँ ए बिरुवाहरू कस्तो छ दिदी अहिले तपाईँहरूले?
बिरुवा राम्रो छ भाइ, एकदमै बिरुवाहरू राम्रो छ, तर झारले चाहिँ अब किनकि बर्खा मास भयो कि झारले चाहिँ पुरेको छ अहिले।
हो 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 हो,
अहिलेको अवस्था चाहिँ झार एकदमै भयङ्कर फैलिएको छ।
भयङ्कर झारहरू चाहिँ छ भनेपछि होइन?
हजुर हजुर, हामी त्यतातिर छौँ भाइ।
आहा, ल अहिले चाहिँ हाम्रो दिदीहरूले यो खाली गमला छ यहाँ, यो खाली गमलामा चाहिँ उहाँहरूले यहाँ ह्याङ्गिङ फुल रोप्दै हुनुहुन्छ।
ह्याङ्गिङ फ्लावर भनौँ न।
ह्याङ्गिङ फ्लावर है।
हजुर, यो पछि होइन, यो फुल्दैन, लामो उयो मात्रै हो भाइ, पत्ता मात्रै हो, तर लामो लामो हुन्छ क्या।
यो पुरा लामो भएर यो फुल्छ पनि कि कस्तो खालको हो यो दिदी? कपाल जस्तो लामो जाने हो यो।
हजुर हजुर हजुर, उसको सो नै त्यही हो।
ए सोनै त्यो झुन्डिने।
झुन्डिने हो क्या त्यो हो है भाइ।
अच्छा ल, यसरी अहिले चाहिँ हाम्रो दिदीहरूले यो फ्लावर ब्रिजमा चाहिँ ह्याङ्गिङ फुल रोप्दै हुनुहुन्छ र यता झुन्डिँदै पनि काट्दै हुनुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुनेछ, फोटो खिच्ने फोटो खिच्दै हुनुहुन्छ, कुद्ने कुद्दै हुनुहुन्छ र काम गर्ने दिदीहरू यसरी काम गर्दै हुनुहुन्छ। झुन्डिएर पनि उहाँहरू यसरी काम गरिराख्नु भएको दृश्य मैले यहाँलाई देखाइरहेको छु भने यतापट्टि चाहिँ हाम्रो लाउरे दाजुभाइहरू ट्रेनिङ गरिराख्नु भएको छ। हाम्रो दाइले पनि यहाँ सघाउँदै हुनुहुन्छ। ओहो ल, हाम्रो दाइले पनि यहाँ सघाउँदै हुनुहुन्छ। दिदीहरू यसरी काम गर्दै हुनुहुन्छ। के फाल्दैछ हौ फेरि? यहाँ त तर यो मुनिबाट आएको कि चाहिँ माथिको यो? ए यसलाई ठुलो स्पेस चाहिने रहेछ क्या अलिकति। यहाँ हाम्रो दिदीहरू ल यसरी काम भइरहेछ यहाँ। ह्याङ्गिङ फुल छ अहिले यहाँ रोप्दै हुनुहुन्छ उहाँहरू।